आजको यस समारोहका आदरणीय सभाध्यक्षज्यू, यो समारोहका प्रमुख अतिथि नेपाल विद्वत परिषदका अध्यक्ष एवं प्राध्यापक डाक्टर विद्वान गुरु माधव प्रसाद भट्टराईज्यू, मञ्चमा आसीन हुनुभएका श्रद्धेय महानुभावहरू, सङ्घ संस्थाका प्रमुख विद्वतवर्ग, यो सभालाई सम्पन्न गर्नको लागि पाल्नुभएका सम्पूर्ण माताप्रति भक्तिभाव देखाएर उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइहरू सबैमा म हार्दिक जय पाथिभरा माता भनेर नमस्कार अभिनन्दन गर्न चाहन्छु। अत्यन्त खुसीको दिन हो। आजको दिन सबैभन्दा राम्रो दिन हो। एउटा सत्कर्म गर्न, सद्बुद्धि ज्ञान प्राप्त गर्न आयोजना गरिएको अनुष्ठानमा उपस्थित भएर यहाँ बसिरहेका हामी बाँचिरहेका मान्छेहरू यहाँ बसेका छौँ, जिउँदा मान्छेहरू छौँ। जीवनमा जन्मनु, आफ्नो कर्म गर्नु र मर्नु हो। जन्मनु र मर्नु हाम्रो ठेगानमा छैन, कर्म गर्नु हाम्रो हातमा छ। आज हामी सत्कर्मको लागि उपस्थित भएका छौँ। हामी जम्मै उपस्थित भएको यो अवसरमा मैले आफूलाई पनि भाग्यमानी ठानेको छु र आजको दिन सबैभन्दा राम्रो दिन भन्ने ठानेको छु। मान्छेले आफ्नो कर्म गर्दै जाँदा कसैलाई, कुनै ठाउँलाई, कुनै स्थानलाई प्रतीक मानेर अगाडि बढ्दा सामान्य ठाउँ पनि सबैले सम्मान गर्ने, सम्मानित भक्तिभाव प्रदर्शन गर्ने, ध्यान प्रार्थना गर्ने स्थान बन्दो रहेछ। यही वटवृक्षको फेदमा पहिले पहिले गोठालाहरू बस्ने, गाई चराउने, बाख्रा चराउने, शीतल ताप्ने, बस्ने, कतिले हाँगा काट्ने, कतिले के गर्ने वृक्ष थियो भने साँझ बिहान हिँड्न नसकिने ठाउँ, यहाँबाट हिँड्यो भने भूत छ त्यहाँ त तर्साउँछ, त्यो ठाउँमा हिँड्नु हुँदैन। साँझमा केटाकेटी कोही हिँड्यो भने तर्साउँछ, के के लाग्छ, लगान लाग्छ, वनकोले समाउँछ, हिँड्नु हुँदैन भन्ने ठाउँ। आज साँझ बिहान राति 12 बजे दिउँसो जुनसुकै बेला पनि आएपछि आमाको काखमा आउने ठाउँ बन्यो, माताको आश्रयमा आउने ठाउँ बन्यो, सबैले आशीर्वाद प्राप्त गर्ने ठाउँ बन्यो। हामीले यसै गर्नुको लागि मान्यौँ। मानेपछि त्यो जुनसुकै ठाउँ पनि सर्वमान्य हुने रहेछ। यो कुरा पाउपाथीभरा धाम माताले हामीलाई ज्ञान दिएको छ, शिक्षा दिएको छ। एउटा भक्तिले, एउटा आस्थाले, एउटा विश्वासले, आफूले जीवनमा गरिरहेका सामाजिक कामको सेवाले यो पाउपाथीभरा धाम स्थापित भएको छ। म आफै पनि ब्लड क्यान्सरको बिरामी, 70 सालको माघबाट ब्लड क्यान्सर भएर प्रमाणित भएको, चैत्रमा अपरेसन गरेको, उपचार गरिरहेको मान्छे मलाई यस ठाउँमा आएर यो वृक्षमा पाउपाथीभरा छ भन्ने ज्ञान कसले दियो? पाउपाथीभरा माता यहाँ हुनुपर्छ। यो वृक्ष, यो एउटा वटवृक्ष देवीको वासस्थान हो। यहाँ देवी हुनुहुन्छ, देवी पनि पाउपाथीभरा हुनुहुन्छ। यो भन्ने ज्ञान मलाई कसले दियो?
विश्वासको कुरा हो, आस्थाको कुरा हो, हामीले प्राप्त गर्नुपर्ने ज्ञानको कुरा हो। शिर माथि छ भने बिचमा हृदय छ, यहाँ पाउ छ, पाउ हुन्छ भन्ने कुरा मलाई के थाहा। तर पछाडि जब स्थापना भयो, स्थापना भएपछि देवताहरूले जब स्वर्ग छोडेर भाग्नु पर्यो, देवीको स्तुति गरेपछि ती दानव दैत्यहरूलाई नष्ट गर्नको लागि देवीले शक्ति रूपबाट प्राकट्य रूपमा लिएको पहिलो पाइला ताप्लेजुङ हो भने दोस्रो पाइला मैदानमा छ भनिएको पाइलै यही हो। मैले देखे हो र हामीले देखे हो र हामीले मानेको हो, मान्दा हुने रहेछ। त्यो कुरा नारायण गुरु भन्नुहुन्छ भट्टराई सतचण्डीको सातौं अध्यायको तेस्रो श्लोकमा भनेकै त्यही छ भन्नुहुन्छ र व्याख्या गर्नुहुन्छ। त्यहाँ के के छ मैले पढाएन, होइन, म त छेत्रीको छोरा हो, एउटा चाहिँ आउँदो गरेको छु, श्रृङ्गे महती काञ्चने भनेको छ भन्नुहुन्छ। श्रृङ्गको रूप लिएर कञ्चनजङ्घाबाट पहिलो पाइला ताप्लेजुङमा टेकेपछिको दोस्रो पाइला यो हो। तेस्रो पाइला गङ्गाको तटमा टेकेर दैत्य दानवलाई नष्ट गरी स्वर्गका राजाहरूलाई स्वर्गको सत्ता फिर्ता गर्नुभयो देवीले। र त्यही दिनबाट यो धरतीमा शक्तिको रूपमा रहेको देवीले प्राकट्य रूप लिन सुरुवात भएको हो, विद्वानहरू धार्मिक व्यक्तित्वहरू भन्नुहुन्छ। त्यो कुरा हामीले यहाँ प्राप्त गरेपछि आज हाम्रो एउटा धार्मिक स्थल धाम बनेको छ। यो चाराली क्षेत्र भनेको पाथिभरा क्षेत्र जाने प्रवेशद्वार हो। त्यसैले यसको नाम यो चाराली क्षेत्र पाथिभराको प्रवेशद्वारको रूपमा यसलाई हामीले मान्यता दिनुपर्छ भनिरहेका छौँ। नजिकै उत्तरगङ्गा छ, उत्तरगङ्गा छ, प्रवेशद्वार बनाउने हो, यसलाई धार्मिक पर्यटनको विकास गराउने हो। त्यसैले यो पर्यटन क्षेत्रको पनि प्रवर्धन गर्नको लागि यो समितिले काम गर्नुपर्छ भनेर बनाइएको छ। त्यसैले हामीले धर्मको रक्षा गऱ्यौँ भने हामीलाई पनि रक्षा हुन्छ। माताको त्यो सेवा गरेपछि आज 11-12 वर्ष भयो, म क्यान्सर नलागेका मान्छेहरूसँग धेरै बाँच्ने प्रतिस्पर्धा गर्छु, सबैभन्दा धेरै म बाँच्छु, किनभने माताको आशीर्वाद म माथि छ। मैले त्यो विश्वास गर्ने कुरा हो। त्यसो हुँदा विश्वास सबभन्दा ठुलो हो। त्यसैले देवीको विश्वास गरौँ, भक्ति भावना गरौँ, प्रार्थना गरौँ, 11 दिनसम्म यहाँ आउँ, व्यासाचार्य गुरुहरूको सतवाणी हामीहरूले सुनौँ, त्यो अनुसार आचरणलाई अगाडि बढाउँ र नेपालको यो मेचीनगरको होइन, नेपालकै एउटा धार्मिक पर्यटन क्षेत्रको एउटा धामको विकास गराउनको लागि बाहिरबाट आएर त शुभकामना दिने हो, काम गर्ने हामीले नै हो। हामी सबै एकजुट भएर अगाडि लागौँ भन्ने कामना गर्दछु। माताले हामी सबैलाई यही सद्बुद्धि प्रदान गरौँ। यही सद्बुद्धि प्राप्त गरेर हामीले हाम्रो जीवनलाई सार्थक बनाउन सकौँ र यो शिवपुराण भव्यताका साथ सम्पन्न होस् र समितिले राखेका लक्ष्यहरू जे धर्मको अनुष्ठानको लागि राखिएको यो महापुराण छ, यो पूर्णताका साथ कुनै विघ्न बाधाको पनि यहाँ कोही केही नभइकन अगाडि हुन सकोस्, सम्पन्न हुन सकोस्। हार्दिक हार्दिक शुभकामना सहित मैले अलि लामो बोल्ने दिगदार दिएँ होला, क्षमा चाहन्छु। धन्यवाद। जय माताजी। नमस्कार।